बेला यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ भने दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसन द्वारा आज निःशुल्क हेल्थ चेकअप क्याम्प राखिएको छ। यहाँलाई जानकारी गराइरहेको छु भने विभिन्न च्यानल मार्फत भने यो रहेको छ दुधे प्राइमेरी स्कुलमा दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसनद्वारा यहाँनिर 6-6 महिनामा यसरी उहाँहरूले कार्य गरिरहेछ भने आज पनि उहाँले निःशुल्क हेल्थ चेकअप क्याम्प राखिएको छन् भने पहिलो यहाँनिर तपाईँ देख्न सक्नुहुँदैछ यति बेला यहाँनिर ब्लड डोनेसन क्याम्प राखिएको छ। अन्य के कस्तो प्राइमेरी स्कुलभित्र के कस्तो चेकअपहरू छ त्यो पनि हामी यहाँलाई विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। र दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसनका जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँसँग पनि हामी केही कुराहरू जान्ने प्रयास गर्छौँ भने यति बेला दुधे प्राइमेरी स्कुलमा यहाँनिर निःशुल्क हेल्थ चेकअप क्याम्प राखिएको छ। यहाँलाई हामी लाइभ प्रसारणमा जोडिएका छौँ र यहाँनिर तपाईँ देख्न सक्नुहुँदैछ जति पनि ड्राइभर वेलफेयर का जति पनि सदस्यगणहरू छन् उनी सबैजना यसरी उहाँहरूले आफ्नो ड्रेस लगाइकन उहाँले आफ्नो यो कार्य गरिरहेका छन्। उहाँको पनि एउटा ड्रेस तपाईँ देख्न सक्नुहुन्छ, ड्रेसहरू सबैजनाले जति पनि ड्राइभरहरू छ ती ड्राइभरहरूले यसरी ड्रेसहरू पनि लगाइकन उहाँले 6-6 महिनामा यसो कार्य गरिरहेका छन्। र आउनुहोस्, जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँसँग केही कुराहरू जान्नेछौँ। नमस्ते,
नमस्ते।
आजको जुन चाहिँ यो कार्य छन् यो कार्य अलिकति बताइदिनुहोस् न।
आज हाम्रो जुन चाहिँ 6-6 महिनामा गर्ने एउटा सोसियल वर्क होइन, आज हाम्रो 6 महिना पुगेर चाहिँ हामीले सोसियल वर्क गरिरहेछौँ। सबैजना हामी चालकहरू बसेर, दाजु हाम्रो ध्रुव दाजु हुनुहुन्छ है, दाजुहरू हामी बसेर सबैजनाले गरिरहेका छौँ, चल्दैछ अहिलेसम्म।
के कस्तो यहाँनिर चेकअपहरू भइरहेको छ, कतिजना मानिसहरू आइरहेको छ, कहाँ कहाँबाट आइरहेको छ?
मान्छे त अब आउँदैछ अहिले त होइन, गाउँकोहरू आउँदैछ अहिले त, मोटामोटी राम्रै आउँदैछ। फेरि आज अलिकति के भइदियो भनेदेखिलाई हाम्रो यहाँ प्रधान साहब नयाँ प्रधान बस्नु भएर चाहिँ अहिले मान्छे त्यता भिड चाहिँ अलिक उता गएको छ र एकछिनमा आफ्टरनुनदेखि यहाँ पुरै हुन्छ।
मानिसहरू के कस्तो फिडब्याकहरू?
राम्रै हुँदैछ, उहाँहरूले राम्रै भन्नुहुँदैछ, अब राम्रो कामहरू गर्नुहुँदैछ तपाईँहरूले, सङ्गठनले होइन, एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै जानुहुँदैछ मान्छेले।
आउने दिनहरूमा के कस्तो कार्य गर्न चाहनुहुन्छ, के सोच्नु भएको छ त्यो बताइदिनुहोस्।
त्यो त अहिले त हामीले त सोचेको छैनौँ, तर पनि हामीले एउटा दुधे ड्राइभरले चाहिँ के सोचेको छौँ भनेदेखिलाई यस आउँदोको 6 महिनामा चाहिँ हामी एउटा अलिक ठन्डा ठन्डा भयो भनेदेखिलाई चाहिँ यो रुखहरूको बिजनहरू चाहिँ तल फुलेटीदेखि लिएर माथि तरुवासम्म रोप्ने चाहिँ हामीले एउटा सोचिरहेको छौँ। यसलाई चाहिँ अब उयो भएको छैन, फुल चाहिँ भएको छैन, तर पनि हामीले यो चाहिँ सोच्नु चाहिँ सोचिरहेको छौँ हामीले सङ्गठनको तर्फबाट।
यसरी नै यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ भने दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसनद्वारा यसरी नै सराहनीय कार्य गरिरहेछन्। 6-6 महिनामा उहाँले निःशुल्क हेल्थ चेकअप क्याम्प राखिएको छ भने धेरै मानिसहरू यसरी यहाँ आइरहेका छन् भने आफ्नो जति पनि बिमारीहरू छ त्यो बिमारीहरू देखाउने कार्य भइरहेछ भने यहाँनिर आँखाको डाक्टर विभिन्न बिमारीहरूको चेकअप यहाँ चलिरहेको छन् भने र साथै ब्लड डोनेसन क्याम्प पनि यहाँ राखिएको यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ भने दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसनद्वारा यसरी सराहनीय काम गरिरहेछन्। उहाँले आउने दिनहरूमा पनि धेरै राम्रो राम्रो कामहरू गर्ने उहाँले भाषा पनि दिएको छ। जो प्रेसिडेन्ट हुनुहुन्छ हिरोज तामाङज्यूले जानकारी प्राप्त गराइएको छ र के कस्तो चेकअप चलिरहेछ यहाँहरूलाई हामी देखाइरहेको छौँ। यति बेला यहाँनिर तपाईँ देख्न सक्नुहुँदैछ हेल्थ चेकअप क्याम्प सम्पन्न भइरहेछ दुधे प्राइमेरी स्कुलमा। यहाँहरूलाई हामी सिधा प्रत्यक्ष प्रसारण विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। नमस्ते अङ्कल।
अन्त ठिक छ।
अच्छा, के आज के को लागि तपाईँ
आज यो आँखाको शिविरको लागि।
आँखाको शिविरको लागि के भएको थियो तपाईँको?
मेरो आँखा मोतीबिन्दु भएको थियो कि त्यसलाई अब डाक्टरले सिलगढी आउनु भनेको छ अहिले 1:30 बजीतिर।
के भन्नुभयो डाक्टरले? अच्छा, जुन चाहिँ दुधे बालासन ड्राइभर पनि राख्नु भएको छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद छ, राम्रो छ।
फ्रीमा निःशुल्क राखिदिएको छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद छ। हामी गरिब दुखीलाई अब पैसा तिरेर त जानु सकेन र पनि अब फ्री पाइयो, धन्यवाद छ।
तपाईँको नाम?
मेरो छिरिङ लेप्चा।
तपाईँ दुधेबाट हुनुहुन्छ?
हजुर।
हुन्छ। यसरी नै हामी यहाँलाई देखाइरहेको छौँ। डाक्टरहरू पनि यहाँनिर आफ्नो जुन चाहिँ कार्य छ ती कार्य गरिरहेका छन् भने यसरी यहाँनिर विभिन्न चेकअपहरू चलिरहेको छ। सम्पूर्ण दुधेका जति पनि मानिसहरू छ ती मानिसहरूले यहाँनिर निःशुल्क हेल्थ चेकअप क्याम्प राखिएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु, सिलगढी लायन्स नेत्रालयद्वारा यो राखिएको, साथै दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसनद्वारा राखिएको यो फ्री हेल्थ निःशुल्क क्याम्प।
6-6 महिनामा उहाँले यस्तो कार्य गरिरहेका छन्। यहाँलाई हामी सिधा रूपमा विभिन्न च्यानल नेटवर्कको समस्या भइरहेको छ। हामी अन्य जो मानिसहरू छ उहाँसँग पनि हामी केही कुराहरू जान्नेछौँ। उहाँहरू यति बेला उहाँ बिजी हुनुहुन्छ, उहाँले आफ्नो चेकअप चलाइरहेको छ, उहाँसँग हामी केही कुरा जान्ने। यहाँनिर हामीसँग एकजना सदस्य हुनुहुन्छ। नमस्ते।
नमस्ते भाइ, भन।
अच्छा, तपाईँ पनि एसोसिएसनका हुनुहुन्छ।
हजुर।
आज तपाईँहरूको थ्रुले आज यहाँनिर फ्री निःशुल्क हेल्थ चेकअप राख्नु भएको छ।
हजुर।
यसको राख्नुको मुख्य उद्देश्य के रहेछ त्यो अलिकति बताइदिनुहोस् न।
अब यहाँ हामीले के गरेको अनुसार चाहिँ यहाँको मान्छे राम्रो होस्, अनि आँखाको कसरी कुन्दिलो कुन्दिँदो हुन्छ, अन्त यतिको लागि राखेको हामीले। अरू के भन्नु राम्रो भन्नु त के छैन मेरो।
अच्छा, आउने दिनहरूमा तपाईँले अझै के कस्तो कस्तो कामहरू गर्न सोच्नु भएको छ?
अब आउने दिनमा अब हेर्दै जाउँ के हुन्छ। अब अलिक दिन अब यो अलिकति हामी यो भन्दा अर्को साल यो राम्रै गर्छु। अब यो राम्रो राम्रो आँखा डक्टर ल्याएर मान्छेलाई त्यसमा दिएर मान्छेको हेल्थको लागि राम्रो होस् भनेर म।
अच्छा, तपाईँहरूको कतिजना सदस्यहरू हुनुहुन्छ यो एसोसिएसनमा?
हामी एसोसिएसनमा मोटामोटी तपाईँको एसोसिएसनमा हामी सदस्य तपाईँको छ।
मोटामोटी कतिजना? नेटवर्कको समस्या भइरहेछ, त्यसमा हामी क्षमा माग्दछौँ। र यति बेला यहाँ लगातार रूपमा मानिसहरूको बिस्तारै बिस्तारै भिडभाड भइरहेको यहाँ हामी देख्न सक्छौँ। यति बेला यहाँहरूलाई हामी सिधा रूपमा विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। नमस्ते।
नमस्कार भाइ।
तपाईँको नाम?
मणिकुमार।
कहाँबाट आउनु?
दुधिया मेडल दुधिया।
अच्छा, तपाईँ आज यहाँ बिमारी देखाउनु आउनु भएको?
हजुर, आँखाको लागि।
के बिमारी देखाउनु? आँखाको लागि।
हजुर।
देखाउनु भयो?
हजुर, देखाएर पनि डक्टरले भन्नुभयो, चस्मा दिनुभयो।
भन्नुभयो डक्टरले? हजुर, पैसा लियो तपाईँलाई?